बौद्ध जीवन दर्शन च्यानललाई अवलोकन गरिरहनुहुने सम्पूर्ण आस्थावान उपासक तथा उपासिकागणहरूमा आज हाम्रा शास्ता तथागत शाक्यमुनि बुद्धले बहुजन हिताय र बहुजन सुखायको निमित्त भनेर यस मानव संसारमा प्रथम पटक धर्मचक्र प्रवर्तन गर्नुभएको डुप्पा छेसीको पावन अवसर यो महिनालाई अवसर पारेर हजुरहरूमाझ यो हरेक वर्ष चलिने अनि हजारौँ वर्षदेखि बुद्धकालीन समयदेखि रहिआएको परम्परा जुन बर्खावासको विषयमा र तथागत शाक्यमुनि गौतम बुद्धको जीवनीको प्रसङ्गलाई लिएर उपस्थित भएको छु। र आज तपाईँहरूमाझ यो दुईवटा विषयलाई अनि आधार बनाएर अनि भिडियो लिएर तपाईँहरूमाझ अनि पस्काउने जमर्को गरेको छु। आशा छ यस भिडियोलाई यहाँले अन्तसम्म हेरेर अनि साथ दिनुहुनेछ भनेर। र प्रथम म यहाँहरूमाझ जुन बर्खावास हाम्रो बौद्धकालीन समयदेखि नै लिएर अहिलेसम्म चलिआएको यो बर्खावासको विषयमा यसको महत्त्व, यसको आवश्यकता र यसको फाइदा अनि छोटकरीमा चर्चा गर्न चाहन्छु। कृपया यस भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहुन भनी पनि म अनुरोध गर्न चाहन्छु। चारवटा ऋतुहरूमध्ये एउटा वर्षा ऋतु पर्ने गर्दछ। लगभग यो वर्षा ऋतु नै 3 महिनासम्म चल्ने गर्छ र यो वर्षा ऋतुभरि नै अन्य 9 महिनासम्म जति पनि प्राणी जातिहरू जन्माउँछन् र मर्ने गर्छन्, त्यति नै प्राणीहरू यो जुन वर्षा ऋतु जुन 3 महिनाको अन्तरालभित्र जन्मन्छन् र कुनै न कुनै कारणवश शीघ्रभन्दा शीघ्र मृत्यु भएर अनि अति दुःख हुने घटना परिघटनाहरू यो मानव संसारमा अनि घट्ने गर्दछ। वर्षायामको तातोको कारण विशेष गरी हामी लामा भोट भाषामा ढुसेरले केवा भनेर भन्ने गर्दछौँ। जुन खोला नालाहरूमा, विभिन्न जमिनहरूमा विभिन्न प्रकारको किरा फट्याङ्ग्राहरू, विशेष गरी ती प्रेतजन्य प्राणीहरू, आँखाले नदेख्ने ती प्राणीहरूको जन्म हुन्छन् र तातोको कारण वा चिसो डुबानको कारणले गर्दा शीघ्रभन्दा शीघ्र ती प्राणीहरूको अनि मृत्यु हुने गर्दछ। ती मातारूपी प्रेतजन्य प्राणीहरू यस संसारमा जन्मेर अकालमै मृत्यु भई अपार दुःख भोगेर नि जुन मृत्युलाई प्राप्त गरेका ती प्रेतजन्य प्राणीहरूको यस पृथ्वीमा जन्मेर अकालमै मृत्यु हुनुको मुख्य कारण प्रकृतिमा विभिन्न प्रकारको बाधाहरू आउने, बाढी आउने, पहिरो, विभिन्न प्रकारको जुन डुबानहरू हुने र विभिन्न प्रकारको परिवर्तनहरू हुने। त्यति मात्र नभएर मानव समाजमा पनि विभिन्न प्रकारको हैजाहरू, रोगहरू, खटिरा अनि नयाँ नयाँ जुन महामारीहरू, विभिन्न प्रकारको शारीरिक स्वास्थ्यमा सङ्कटहरू आउने, थुप्रै प्रकारको परिवर्तनहरू र नकारात्मक वातावरणहरू यस अनि वर्षा ऋतुमा प्रकृति र प्राणी दुवै पक्षलाई नै ठुलो एउटा चुनौती भएको यो वर्षा ऋतुमा भगवान बुद्धको समयकालदेखि नै यो वर्षा ऋतुभरि नै जुन बर्खावास बस्ने परम्परा चलन रहिआएको छ। भगवान बुद्धको समयमा भगवान बुद्ध स्वयं पनि यस वर्षा ऋतुलाई आधार बनाउनु भइकन 3 महिनासम्म बर्खावास बस्ने गर्नुहुन्थ्यो। किन भन्दाखेरि यो वर्षा ऋतुभरिमा विशेष गरी हामी भिक्षाटनको लागि होस् या दैनिकी कामको लागि होस्, यसरी हामी आवत जावत गर्ने क्रममा हाम्रो खुट्टाले नि थुप्रै भन्दा थुप्रै प्राणीहरू नि हाम्रो खुट्टाले अनि किचेर अनि मर्न पुग्दछ। किनकि हाम्रो यो आँखाले नदेख्ने प्रेतजन्य प्राणीहरू यत्रतत्र पाउन सकिन्छ अन्य ऋतुहरूको तुलनामा यस वर्षा ऋतुभरि। त्यसकारण अन्य ऋतुहरूभन्दा यस वर्षा ऋतुभरिमा थुप्रै प्राणीहरूको अनि हत्या हिंसा बढी हुने भएको कारणले गर्दाखेरि भगवान बुद्धले पनि अनि यो नियम अनि लागू गराउनुभयो कि यो वर्षा ऋतुभरि नै 3 महिनासम्म बर्खावास बस्नुपर्छ भनेर। र बुद्धकालीन समयदेखि नै यो वर्षा ऋतुको जुन अवसरलाई आधार बनाएर 3 महिनासम्म वर्षावास अथवा बर्खावास बस्ने यो प्रचलन अनि रहिआएको छ। र यस 3 महिनाको अन्तरालभित्रमा विभिन्न प्रकारको अभ्यासहरू, ध्यानहरू, अध्ययनहरू अनि गुम्बाहरूमा अनि विहारहरूमा हुने गर्दछ। र यो परम्परा भोट, चिनिया, भारत, भुटान, नेपाल, श्रीलङ्का अनि कम्बोडिया अनि मङ्गोलिया आदि इत्यादि जुन राष्ट्रहरूमा जहाँ जहाँ बौद्ध धर्म अनि फैलिएर गएको छ, अनि यो बर्खावास, यो वर्षा ऋतुको समयमा अनि बर्खावास बस्ने चलन अनि चल्ने गर्दछ। र अब म हाम्रा समस्त सत्त्व प्राणीहरूको एकमात्र शरणनाथ तथागत शाक्यमुनि गौतम बुद्धको जीवनी जुन घटनालाई सुनाउने जमर्को गर्न चाहन्छु। र प्रथम त तथागत शाक्यमुनि गौतम बुद्ध केवल उहाँ मात्रै यस जम्बुद्वीपमा आगमन हुनुभई धर्मचक्र प्रवर्तन गर्नुभएको बिल्कुलै होइन। उहाँभन्दा पनि अघिल्लो जुन समयमा अन्य थुप्रै बुद्धहरू आगमन हुनुभयो र धर्मचक्र प्रवर्तन गरेर अनि महापरिनिर्वाणलाई प्राप्त गर्नुभयो। र भगवान बुद्धभन्दा अगाडि आगमन हुनुभएका ती बुद्धहरूको जुन विषयलाई अनि छोटो ती बुद्धहरूको अनि नाम म यहाँ वाचन गर्न लागिरहेको छु। प्रथम त विश्वभू बुद्ध, दोस्रो शिखी बुद्ध, तेस्रो विपुषी बुद्ध, अनि चौथो क्रकुचन्त बुद्ध, पाँचौँ कनकमुनि बुद्ध र छैटौँ कश्यप बुद्ध हुन्। र ती बुद्धहरू कुन समय कुन युगमा आगमन हुनुभयो त भन्दा ग्रन्थमा अनि यसरी व्याख्या गरेको पाइन्छ। एक कल्पभित्र 4 युगहरू रहेको हुन्छ। ती 4 युगहरू हुन् सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। र ती बुद्धहरू कुन युगमा कुन चाहिँ बुद्ध यस मानव संसारमा आगमन हुनुभयो त भन्दाखेरि त प्रथम सत्ययुगमा विश्वभू बुद्ध र शिखी बुद्ध, त्रेतायुगमा विपुषी बुद्ध र क्रकुचन्त बुद्ध, द्वापर युगमा अनि कनकमुनि बुद्ध र काश्यप बुद्ध आगमन हुनुभएको थियो भने भद्रकल्पको यो कलियुगभरिलाई अनि शाक्यमुनि बुद्ध आगमन हुनुभएको हो। र जब यो कलियुगको अन्त हुन लागेको क्रममा अनि मैत्रेय बुद्ध आगमन हुने पनि अनि भविष्यवाणी गरेको हामी पाउँदछौँ। त अब ती बुद्धहरूको जीवनी घटनाको विषयमा म आउँदो दिनहरूमा यहाँहरूलाई अनि सुनाउँछु भन्ने जुन प्रतिज्ञा गर्दै आज वर्तमानको अहिलेको हाम्रा समस्त जुन सत्व प्राणीहरूको एकमात्र शरणनाथ अनि शाक्यमुनि अनि गौतम बुद्धको जीवनी सुनाउन लागिरहेछु। र विशेष गरी तथागत शाक्यमुनि गौतम बुद्धको जीवनी ग्रन्थमा 12वटा चरित्र लीलाको माध्यमबाट अनि विभाजन गरेर अनि व्याख्या गरेको हामी अध्ययन गर्न पाउँदछौँ। र यहाँहरूलाई पनि म आज 12वटा चरित्र लीलाको माध्यमबाट अनि बुद्धको जीवनी सुनाउन लागिरहेछु। र त्यस अगावै 12 चरित्र लीलाहरू के के हुन् त, यहाँ म वाचन गर्न लागिरहेछु। प्रथम, तुषित देवलोकबाट अवतरण लीला। दोस्रो, मातृगर्भमा प्रवेश लीला। तेस्रो, जन्म लीला। चौथो, शिल्प विधामा निपुणता लीला। पाँचौँ, स्त्रीहरूसँग विलास लीला। छैटौँ, दरबारबाट अभिनिष्क्रमण लीला। सातौँ, तपस्या लीला। आठौँ, बोधिमण्डपमा प्रवेश लीला। नौ, मारसेनाहरूको दमन लीला। दसौँ, बुद्धत्व ज्ञान प्राप्त लीला। 11औँ, धर्मचक्र प्रवर्तन लीला र 12औँ, महापरिनिर्वाण लीला गरी अनि 12वटा चरित्र लीलाहरूमा भगवान शाक्यमुनि बुद्धको जीवनी विभाजन गरेर व्याख्या गरिएको छ। र आज यहाँहरूमाझ प्रथम म पहिलो लीला जुन तुषित देवलोकबाट अवतरण लीला अनि सुनाउन लागिरहेको छु। र ग्रन्थमा तथागत शाक्यमुनि बुद्धको विषयमा जुन तुषित देवलोकबाट अवतरण हुनुभएको लीला ग्रन्थमा यसरी व्याख्या गरेको पाइन्छ। हामी देव मनुष्य समस्त सत्व प्राणीहरूको एकमात्र शास्ता तथागत शाक्यमुनि गौतम बुद्ध, उहाँ तीन असंख्य कल्प अगाडि नै बोधिचित्त उत्पादन गर्नुभइकन अनन्त पुण्य सम्भार र ज्ञान सम्भारलाई आर्जन गर्नुभई त्रिविष पञ्चविषहरूलाई नष्ट गर्नुभइकन अकनिष्ठ भूमिलाई अनि प्राप्त गर्नुभएको थियो। त्यसै गरी यस मानव जम्बुद्वीपमा पनि हामी जस्ता विभिन्न क्लेशहरूमा रमलिएर लिप्त भइरहेको अज्ञानमय प्राणी जातिहरूको उद्धारको निमित्त भनेर 12वटा चरित्र लीलालाई प्रदर्शन गर्नुभएको थियो। त्यसैले भगवान बुद्ध कुनै एउटा साधारण व्यक्ति थिएन। त्यसै गरी यस मानव जम्बुद्वीपमा पनि हामी जस्ता अज्ञानी प्राणीहरू जुन क्लेशहरूमा रमलिएर भौतारिरहेका, ती क्लेशहरूमा लिप्त भइरहेका प्राणीहरूको उद्धारको निमित्त भनेर 12वटा चरित्र लीलालाई प्रदर्शन गर्नुभई यस मानव जम्बुद्वीपमा आगमन भई अनि बुद्धत्व ज्ञानलाई प्राप्त गर्नुभई अनि अपार अप्रमेय जुन मुक्तिको मार्गहरू अनि दर्शाउनु भएको थियो। र विगतमा जब मानिसहरूको आयु 20,000 अनि वर्षको हुँदा यस मानव संसारमा कश्यप बुद्ध आगमन हुनुभएको थियो। र त्यो समयमा हाम्रा शास्ता तथागत शाक्यमुनि बुद्ध तुषित देवलोकमा अनि जन्म धारण गर्नुभई तुषित लोकको देवताहरूलाई अनि धर्म ज्ञान अनि दिनुभइकन अनि ज्ञानले परिपक्व गराउँदै हुनुहुन्थ्यो। र भद्रकल्पको कलियुग जब मानव जातिहरूको आयु 100 वर्षको हुन लाग्दाखेरि अनि बुद्ध दीपंकरको भविष्यवाणी र उहाँको आग्रहमा अनि तथागत शाक्यमुनि बुद्ध यस मानव धरतीमा आगमन हुने तय भयो। र तथागत शाक्यमुनि बुद्ध यस मानव धरतीमा आगमन हुने क्रममा उहाँले प्रथम, हामी लामा भोट भाषामा जिक्पा नम्पा ङा भनेर भनिन्छ, पाँच प्रकारको पूर्व अवलोकन गर्नुभयो। र ती पाँच प्रकारको पूर्व अवलोकन यस प्रकार रहेको छ। प्रथम, कुल, स्थान, माता, पिता र समय रहेको छ। कुल शाक्य कुल अथवा राजघरान, स्थान दक्षिण जम्बुद्वीपको मध्य भाग, माता महामय देवी जो स्त्रीहरूको दोषरहित असंख्य बुद्ध बोधिसत्वहरूलाई जुन गर्भधारण अनि गराउन पाउने जुन सौभाग्य कल्प भएकी र विगतको जुन जन्महरूमा असंख्य बुद्धहरूलाई जुन पूजापाठ गर्नुभइकन अनि भविष्यमा बुद्ध बोधिसत्वहरूलाई आफ्नो गर्भबाट अनि गर्भधारण गराउने जुन प्रार्थना गर्नुभएको अनि माता महामाया देवी हुनुहुन्थ्यो र पिता धर्मराजा तेजस्वी राजा, राजा शुद्धोधन रहेको हुनुहुन्थ्यो। र यो प्रकारको जुन पाँच प्रकारको पूर्व अवलोकन गर्नुभइकन अनि तथागत शाक्यमुनि बुद्ध तुषित देवलोकमा उहाँले त्यस स्थानमा बुद्ध मैत्रेय बुद्धलाई जुन नियुक्त गराउनु भइकन उहाँ एउटा सेतो शतदन्त भएको हात्तीको रूपमा अनि तुषित देवलोकबाट यस मानव धरतीमा अनि आगमन हुनुभएको थियो भन्दै आजको जुन भगवान बुद्धको जीवनीको घटना 12 चरित्र लीलाहरूमध्ये जुन प्रथम तुषित देवलोकबाट अवतरण लीला यतिमै समापन हुन्छ र अन्य लीलाहरू क्रमशः गरेर आउने दिनहरूमा अनि हजुरहरूमाझ पस्काउँदै जानेछु भन्दै आजको विशेष प्रसङ्ग जुन बर्खावासको विषय र भगवान बुद्धको 12 चरित्र लीलाहरूमध्ये अनि प्रथम लीला सुनाइसकेको छु। अन्य लीलाहरू अनि आउने दिनमा सुनाउने जमर्को गर्दै बिदा हुन चाहन्छु। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण आस्थावान उपासक तथा उपासिकागणहरूमा साधुवाद टक्राउँदै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।